हेलो गुड मर्निङ लसो फ्याफुल्ला है, फेरि पनि तपाईहरुलाई मेरो यो च्यानलमा स्वागत छ नयाँ भ्लगमा। आज खासमा भ्लग चाहिँ हामी केटाहरू जाँदैछौँ कुन्तली
कुण्डली आइमा कुण्डली।
कुण्डली सो केटाहरू जाँदैछौँ है बल खेल्न। एक टिम झार्लङको एक टिम भएर जाँदैछौँ होइन मामा? एक टिम हामी झार्लङको एक टिम। बेस रमाइलो होला जस्तो छ। आज पनि मेरो भ्लग चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनु होला। हामी बल खेलेकोहरू नि हाल्नेछौँ, मस्त हुन्छ है। हाम्रो दुईजना अगाडि गाडीमा गइसक्यो है चिक्क थुत्नको लागि। सो हामी चाहिँ हिँडेर जाँदैछौँ। खेलाडी हो के है, गाडी खोजिरहनु। अब गाडीले छोडेर गइसकेपछि यस्तो भन्नु पर्यो, हामी चाहिँ हिँडेर दर्खा पुग्ने अनि दर्खामा पनि बल खेल्ने। आमा प्लेयरहरू यति स्टामिनाले त भरिपूर्ण छ नि यहाँ, कोहीले सक्छ त गाउँको केटाहरूलाई। हो अस्ति दसैँमा यहीँ भएको थियो है खेलकुद, फुटबल दसैँमा चाहिँ यहीँ भएको थियो। आज चाहिँ हामी दार्खा जाँदैछौँ। दार्खा आमा मामा चुम्बक जस्तो हो कि के हो आज? पर्फर्मेन्स कस्तो रहने छ?
हेरौँ त्यो त अब होइन, पछि थाहा हुन्छ।
मामाले नहोला जस्तो छ आज।
साह्रो
आज गोजीभरि चुम्बक हाल्नुपर्छ है मामा।
छैन,
कहाँ खाली ठाउँ नहोस् कि बबाल ठाउँ चाहिँ आमा बबालै रहेछ। हामी खेलाडी मित्रहरू जाँदैछौँ।
यस्तो छ हाम्रो गाउँमा रोड निकिसक्नु जस्तो छ यो।
यो डाँडाभन्दा पछाडि पुग्नु छ यहाँ, हिँडेर हिँडेर त्यो डाँडाभन्दा पछाडि पुग्नु छ। अनि फेरि पुगेर बल खेल्नुपर्ने छ। केटाहरू हार्यो भने फर्किने रे फेरि। आमा आज त गाह्रो छ नि मामा। कति टाइम लाग्ला?
अब धेरै लाग्छ नि, 1.5 घन्टा।
1.5 घन्टामा पुग्छ। सो धेरै पो छ हौ, लामो बाटो त धेरै लामो छ। यसो ठाउँ नै घुम्न पाइन्छ है। गेम चाहिँ कति 9 साइजको खेलाउँछ अरे, 9-9। अनि एक्स्ट्रा साइड कति 13 जना रे होइन मामा?
13।
9 जना खेलाइ एक्स्ट्रा 4 जना भनेपछि छ। हामी केटाहरू सबै पुग्ने गरी नै गइरहेछौँ, जाँदैछौँ है, खेल्नेछौँ ड्याङडुङ। सकेसम्म जित्नुपर्छ, खेल जित्नको लागि खेलिन्छ होइन मामा? हार्यो भने त्यही भन्दै चित्त बुझाउने हो सबैले।
जिन्दगीमा हार्नु हुँदैन, त्यो खेलमा त हार्ने केही फरक पर्दैन।
त्यस्तो है।
Best of luck all my team, all my boys.
क्याप्टेनको हो आज
है क्याप्टेन को हो?
टिम सम्हाल्न सक्ने हुनुपर्छ, कसले कस्तो खेल्छ त्यसलाई थाहा हुनु पर्यो कि क्याप्टेनलाई।
क्याप्टेनको सिधा त्यो मार्केटले लेखिदियो त्यहाँ।
बाटो चाहिँ बबाल छ है। हामी चाहिँ सङ्युङको तल पुगिसकेको छ। अब छिट्टै नै पुग्नेछौँ अनि गेम खेल्नेछौँ। बबाल छ है ठाउँ चाहिँ। यो डाँडा पछाडि जानुपर्छ, यो डाँडा पछाडि टाढा छौँ, टाढा छ, टाढा टाढा हिँडेर जाँदैछौँ। पऱ्यो भने अझै गेम खेल्ने हो, हार्यो भने फर्किने होला नि केटाहरू। जित्नुपर्छ। जित्नुपर्छ मामा,
जित्नुपर्छ। अब जितेन भने कहाँ हुँदैन के।
फिक्स फिक्स जित्ने नै हो।
100मा 100 दिने हो। अब जित्नु पर्यो, अरू दिन थाहा छैन।
सो झार्न गो बाटो
गेम जित्नु पर्यो, अरू कुरा छोड्दैन।
यति बेसी टाढा हिँडेर कसले गेम खेल्न सक्छ? म त ढल्छु होला। अब ल यहाँ हाम्रो टिममा चाहिँ को को कसको फ्यान रहेछ है हेरौँ। म चाहिँ मेसीको फ्यान, अनि मामा
अच्छा ल, म नेमार हो, म नेमार।
नेमार, अनि दाइ
नेमार।
अनि अमित भाइ कसको फ्यान,
म चाहिँ रोनाल्डो हो।
CR7 Ronaldo है, रोनाल्डो।
अनि सङ्गो कसको फ्यान नि?
म त मेसीको हो।
मेसी है, मिलाएर रहेछ ल, good. Messi always king भाइ। दाजु कसको रे?
मेरो ओजा ओजा
ओजा ओजा ओजा बबाल हो नि ओजा नि।
किपरमा एलिसन
किप्परमा एलिसन मार्टिनेज होइन?
आएकै छैन त्यो गवाडी त्यो के अरे त्यो के भन्छ त्यो अब मेरो तपाईँ ओभर कम्पिटिसन के
ए सेभ नि गर्छ नि बाबा, के को ओभर
म त CR7 है किङ।
भगवान् गोठ
सेभ गरेर मात्र हुँदैन, मन जित्नु पर्यो। मेरो मन जित्न सकिनँ।
CR7 रे CR7 Ronaldo आमामा मेसी है मेसी। अस्ति इन्डियाको रहेछ कि हिजो कि अस्ति हो, जानुपर्छ भनेर जान लागेको, पाइन्टै सुकेन कि मेरो, पाइन्ट धोएर राखेर है म पनि भेट्न जानुपर्छ भनेर एकदम रेडी भइरहेको, पाइन्ट धोएर राखेको सुकेकै छैन आमा।
पैसा नि राखेको थियो।
सबै ठिकठाक थियो नि, सबै रेडी थियो, त्यही पाइन्ट सुकेन कि मेरो,
मेसी 5 मिनट बसेर
पाइन्ट सुकेन, त्यही भएर म चाहिँ गएन है, नत्र म भेट्न जान्थेँ मेसीलाई भेट्न।
मेसी दङ हो। ए
यस्तो भयो मेरो पाइन्टै सुकेन कि धोएर राखेर।
जङ्गी लगाएर जाने, जङ्गी कट्टु।
गफ होइन हौ साँच्ची हो, म जानु लागेको साँच्ची।
ल नयाँ जुत्ता, ल ल ल, अब यसले बजाउने भयो कुन्देलीमा बल।
सेलमा
खेलमा होइन, यो 3000 को किट हो कहाँ।
कति कति गोल हो यसको नामबाट?
अब यसले हान्छ धेरै होइन, ह्याट्रिक हान्नुमा 3-4 गोल जति।
3-4 गोल,
डबल ह्याट।
5 नम्बर लाग्ने रहेछ है, ठ्याक्कै मेरै साइज रहेछ। सो यस्तो गर्दा गर्दा झऱ्यो भने छैन है। हामीलाई चाहिँ ठ्याक्कै गाडी पाएको छ है, गसिलीमा ठ्याक्कै गाडी पायो। उहाँले सँगै जाऊँ भनेको उहाँ मान्नुभयो, अनि सो गाडीमा छौँ हामी। कोही कोही यस्तो मान्छे नै हुने रहेछ कि है, ठ्याक्कै के कस्तो घाम लागिरहेको थियो, अल्छी लागिरहेको थियो है, अल्छी लागिरहेको थियो हामीलाई नि हिँड्न।
धर्म कर्म गर्नुपर्छ
सो गाडी पायो, गाडीमा छौँ, फेरि गाडीमा सामानहरू पनि छ है, कोही उठेको छ। म चाहिँ ठ्याक्कै ग्यासमाथि बसेको छु, जेसुकै होस् है, ए लुगा सुगाको पर्वाह गर्नु हुँदैन कि यस्तो बेलामा, फोहोर भयो नि होस् होइन मामा?
हो।
मामा गाह्रो भयो क्या हो?
हल्का छ अलिकति गाह्रो।
हल्का छ यता उठिरहेको अवस्थामा केटाहरू कोही कोही गाह्रो भइरहेछ, त्यही पनि हिँड्नुभन्दा त यही ठिक हुन्छ होला सायद, त्यही भएर हामी चढेको। अब बल खेल्न नसकेला जस्तो छ यस्तो पाराले।
यस्तो पाराले चल्दैन यहाँ।
म किप्पर मामाको प्र्याक्टिस छैन रे है,
छैन, प्र्याक्टिस छैन एकदम।
त्यही भएर मैले गोजीमा चुम्बक बोक भनेको उहाँलाई। गुन्डुरेतिर पुगिसक्यो ठ्याक्कै
अलिकति 5-6 वर्षको एक्सपिरियन्स त छ, प्र्याक्टिस त भयो
5-6 वर्षको एक्सपिरियन्स
एक्सपिरियन्स त छ, तर प्र्याक्टिस चाहिँ छैन है।
त्यति भए के चाहियो, त्यति त भइहाल्छ नि। 5-6 वर्ष भने कम त हो त नि। त्यसकै घरमा हान्ने हो,
हान्ने हो
हान्ने हो, गोली हान्ने हो, मुटु सुटु फुटाइदिने हो, गोलै गोल ठोक्ने हो म्याच पुरी।
100% दिनुपर्छ दिन चाहिँ। हेरौँ अब के हुन्छ।
खेलेपछि के हारिन्छ कि सिकिन्छ, जितिन्छ कि सिकिन्छ भन्छ, कि जितिन्छ रे कि सिकिन्छ रे के मामा?
खेल जित्यो भने अब जित्यो जित्यो, अब जितेन भने सिकिन्छ केही न केही।
त्यही हो रे के, त्यही भएर खेल्नु चाहिँ पर्ने हुन्छ।
हरेक जिन्दगीमा हरेक कुरा
सो जोडिरहनु होला है, त्यो गेमको भिडियोहरू पनि हुनेछ, केटाहरूले कसरी खेल्यो, के खेल्यो है, कोसँग खेल्यो, सबै हुनेछ। तपाईँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला।
हाम्रो सेकेन्ड टाइम है, सेकेन्ड टाइम
सेकेन्ड पहिला नै आएको है हामीले त। पहिला के भएको थियो, पहिला लिग सिस्टम है,
लिग सिस्टम भएको थियो। अब
एउटा ड्र भएको थियो, एक जितेको थियो अनि एक हारेको।
र अनि एक गेम जितेको, एक चाहिँ
अब तिनचोटि खेल्न पाउने रहेछ। यसपालि चाहिँ लिग गेम नहोस्, त्यो झ्याउ हुन्छ कि हामीलाई यसरी आउने खेल्ने गर्दाखेरि त्यो नकआउट भयो भने राम्रो कि। त्यो आयो एक दिन अनि खेल्यो, जित्यो भने बसिन्छ, हार्यो भने हामी फर्किने, त्यही छ। सो हामी चाहिँ केराबारी आइपुगेको छ। केराबारी
पोलिङ गरे।
केटी पाएपछि मामाको बोली वचन फेरेको छ। यहाँ भिडियोमा बोल्नै छोड्यो, अघिसम्म बोलिरहनु भएको थियो मामाले। एकजना नाना चढ्नु भएको थियो, त्यसपछि आमालाई हाई हेलो त के कुरा गर्नु, हेरेको समेत छैन है। सबै यस्तै हुने रहेछ, सबै यस्तै हुने रहेछ है, सबै यस्तै हुने रहेछ। मैले बुझिसकेँ, बुझ्दैछु। अब मस्तसँग मस्की मस्की बोलिरहनु भएको छ। अब यता हाई हेर्नु केही छैन है, बिर्सिदिनु भयो। अब यता फर्केकै छैन, उताको उतै हो टाउको त। ए सो यस्तो पनि हुने रहेछ है, होइन दाजु? हुने रहेछ, हुने रहेछ, मैले बुझेँ, मैले बुझेँ है। यस्तो पनि हुने रहेछ कि होइन दाइ? दाइले कस्तो रे दाइले निरङ्ग्यो। म केही बोलिनँ गाइज, म केही बोलिनँ, दाइले बोलेकै बुझ्नुभयो होला। केटाहरू उठेको उठै छ, ठुलो। सो त्यही हो, त्यही हो गाइसहरू। गाडी आमामा कस्तो हालेको यार, मनाङ मुस्ताङमा जस्तो हो फेरि। हाम्रो गाउँ पनि कम छैन है मनाङ मुस्ताङभन्दा। आमामा यहाँ ठेला उठिसक्यो जस्तो छ। केटाहरू हामी चाहिँ दार्खा आइपुग्यो भर्खरै। केटाहरू अगाडि गइसक्यो, बाहिर म चाहिँ पछाडि छ। त्यहाँ गेम चाहिँ त्यही ग्राउन्डमा हुनेछ हाम्रो। उस रमाइलो होला जस्तो छ। के जाऊ जाऊ न छिरामा सन्जो पारी टोली हाम्रोतिर केटाहरू रहेछ यार। यो रहेको छ हाम्रो खनियाबास गाउँपालिका। सोल्टिनीहरू पनि रहेछ यार, लाज लाग्यो यार मलाई यार। यहाँ चाहिँ अहिले यहाँ चाहिँ खनियाबास गाउँपालिकाका कर्मचारी भर्सेस जनप्रतिनिधिहरू भइरहेको छ। एक घन्टा खेलाइने छ अरे, यसपछि चिट्ठा कार्यक्रम हुन्छ अरे। ढिला हुने भयो त हामीलाई चाहिँ ढिला हुने भयो है।
खेल एकदम रमाइलो हुनेछ, सबैजनाले ताली बजाएर सहयोग गरिदिनु होला।
यस्तो भइरहेछ, 9-9 साइजको रहेछ। हाम्रो गाउँपालिकाका उपाध्यक्ष सिकेमान तामाङ उहाँ। लसो फ्याफुल्ला यो साँझको समयमा सबैजनालाई है, तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। हामी चाहिँ यो दार्खामा छौँ अहिले। हामी खनियाबास गाउँपालिकाका वडा नम्बर 1 का खेलाडीहरू है, खाना खाना लाग्दैछौँ। कोहीले खाइसक्यो, कोही बाँकी नै छ।
लस्सो लस्सो।
भोक लाग्यो क्या अमित भाइलाई? लास्टै निराश देख्छु त। भोक चाहिँ कतिको लगाइरह राम दाई?
लगाएर है यतिको यतिको लगाएर
कति होइन, कति खाने हो?
यतिको।
2 माना
3 महिना जति खानु पर्ला आज चाहिँ। यसो हेरेर।
3 माना रे यार, 3 माना। यहाँ चाहिँ राम दाईले एउटा गीत, ल राम दाई सुरु।
झर्ने भए जाउँ अब धेरै नसताउ मेरो यो मनलाई दुख्छ रे आज।
साथीहरू, यो चाहिँ घरदेखि दार्खासम्मको भ्लग थियो है। हाम्रो यात्रा जाँदै गर्दाखेरि यस्तै रमाइलो बनाएको भ्लग, तपाईँहरूले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है। अझै मायाको खाँचो छ, आवश्यक छ है, अगाडि बढाइदिनु होला, सबैले माया गरिदिनु होला। अर्को भिडियोमा भेटौँला है। Like, comment, share, subscribe. Bye. अर्को भिडियोमा भेटौँला।